नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ, ईद लगायत सम्पूर्ण नेपाल सम्बत लगायत सम्पूर्ण चाडहरूको अवसरमा नेपाली कांग्रेस रत्ननगर नगर समितिद्वारा आयोजित यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका सभापति, पार्टीका यसै रत्ननगर नगर समितिका नवनिर्वाचित सभापति आदरणीय प्रहलाद सापकोटाज्यू, आजका प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री, नेपाली कांग्रेसका मात्र नभएर सिङ्गो मुलुककै आस्थाका धरोहर बीपी पुत्र महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू, जिल्ला क्षेत्र नगर वडा सबै तहका नेता साथीहरू, यो कार्यक्रममा सहभागी हुन पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम त यो दसैँको पूर्व सन्ध्यामा हामी शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरिराखेका छौँ। शुभकामना यो हिन्दू मात्र नभएर सिङ्गो नेपालीहरूको चाडहरू यहाँ जोडिएको छ। यी चाडहरूको म सबैमा एकमुष्ट शुभकामना दिन चाहन्छु। यी चाडहरूले हामी सबैलाई तागत दियोस्। हामी सबैमा मलाई लाग्छ यहाँ हामी जति उपस्थित भएका छौँ, हामी नेपाली कांग्रेससँग जोडिएको, कांग्रेसको जीवनसँग जोडिएको कारणले यो सबै चाडहरूले हाम्रो व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धि लिएर आओस् र हाम्रो राजनैतिक यात्रामा पनि नेपाली कांग्रेसको जीवनमा पनि हार्दिकता, एकता, माया ममताको भावना विकास गरोस्, शुभकामना दिन चाहन्छु। अब यहाँ धेरै बोल्नु छैन आज मलाई। किन बोल्नु छैन भने यहाँ मलाई लाग्छ आज यो घोचपेच छेडछाड गर्ने दिन पनि होइन, यो शुभकामना दिने दिन हो। शुभकामनाको बेलामा कसैको टिका टिप्पणी गर्नु पनि त्यति धेरै सान्दर्भिक नहोला। म मात्र निवेदन गर्न चाहन्छु आज तपाईँहरू जुन उत्साहका साथ आज रत्ननगर नगर समितिले जुन एउटा सम्मान कार्यक्रमको आयोजना गरेको छ, सम्मान निवर्तमान सभापतिलाई वर्तमान सभापति कार्य समितिले सम्मान प्रकट गरेको छ, यहीभित्र कांग्रेसको हार्दिकता झल्किएको छ, यहीँभित्र कांग्रेसको एकता र माया ममता झल्किएको छ। यसले आगामी वैशाखमा हुने स्थानीय निकायको निर्वाचनमा रत्ननगर नगरपालिकामा गएको निर्वाचन हामीले हारेकै हो, त्यो निर्वाचनलाई अब विजयमा परिणत गर्नको लागि ढोका खोलेको छ भन्ने मलाई विश्वास लागेको छ। म शुभकामना दिन चाहन्छु। चितवन जिल्लाको सन्दर्भमा अघि अग्रज नेताहरूले भनिसक्नु भएको छ, हामी सहमति, सहकार्य र एकताको भावना, सहमति, सहकार्य र एकता भन्दै गर्दा पार्टीभित्र निर्वाचन पनि हुनसक्छ, तर निर्वाचन भइसके पछाडि निर्वाचनको परिणामलाई स्वीकार गरे कि गरेन? निर्वाचनको परिणामलाई चितवन जिल्लामा काहीँ कतै कसैले अस्वीकार गरेन। सबै ठाउँमा 87वटा वडामा सर्वसम्मत नेतृत्व चयन भयो, 11वटा वडामा काहीँ वडा मात्रै, काहीँ क्षेत्रीय प्रतिनिधिको मात्रै निर्वाचन भयो, 7वटा पालिकामा निर्वाचन भएको 2-3 दिनभित्रै सबैले पद हस्तान्तरण गरेर एकअर्कामा अङ्कमाल गरेर पार्टीभित्रको निर्वाचनलाई सहजतासँग स्वीकारेको कारणले आज नेपाली कांग्रेस चितवन मलाई लाग्छ हामीले गर्व गर्नुपर्छ। हाम्रा शानदार ढङ्गबाट अहिलेसम्म अधिवेशनहरू सम्पन्न भएका छन्। आज कांग्रेसको 91 वर्षको हजुरबुवा लक्ष्मण अधिकारी भरतपुरको वडा नम्बर 1बाट क्षेत्रीय प्रतिनिधि बनेर आउनु भएको छ। भरतपुरको 9 नम्बर वडाबाट 22 वर्षको युवा श्रीकृष्ण लामिछाने क्षेत्रीय प्रतिनिधि बनेर आएको छ। कत्रो समायोजन भएको छ पार्टीभित्र, कत्रो एकताको भावना देखिएको छ। एउटा परिपक्व पुस्ता 91 वर्षको वृद्ध पनि प्रतिनिधि बनेर आउनु भएको छ, 22 वर्षको युवा पनि प्रतिनिधि बनेर आएको छ। यसलाई कांग्रेसले सम्पत्तिको रूपमा ग्रहण गर्नुपर्छ। हामी सबैले मलाई लाग्छ आज जुन बाटोमा हामी हिँडिरहेका छौँ यो बाटोलाई आज जे जति वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, सहमति, सहकार र एकताको कुरा, यो कुरालाई भावनामा परिणत गर्नुहोस् म आग्रह गर्न चाहन्छु। मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आजैको दिन सङ्कल्प गरौँ। आज चानचिने दिन होइन, आज फुलपातीको दिन। फुलपातीको दिन रत्ननगर नगर समितिले को नयाँ टिमले राखेको शुभकामना आदान प्रदान कार्यक्रममा बीपीको छोरोलाई साक्षी राखेर भनौँ, सायद बीपी कोइराला यो मुलुकमा नजन्मु भएको भए, बीपी कोइरालाले नेपाली कांग्रेस भन्ने पार्टी नखोल्नु भएको भए हामी सायद प्रजा परिषदमा हुन्थ्यौँ कि माले एमाले राप्रपातिर हुन्थ्यौँ, हामी सायद कांग्रेस हुन्थेन मलाई। त्यसैले आज यो महत्त्वपूर्ण दिनमा सबैले सङ्कल्प गरौँ, हिजोका दिनहरू बिर्सौँ, भएका छन्, इमान्दारपूर्वक बोल्नुपर्छ। हिजोका दिनहरू राम्रैसँग, इतिहासहरू हामीलाई राम्रैसँग थाहा छ। सङ्कल्प गरौँ आजबाट एउटै सङ्कल्प गरौँ, हामी रुख बाहेक दायाँ बायाँ हेर्दैनौँ, जसले टिकट लिएर आए पनि चुनाव जिताउन मरिमेटेर लाग्छौँ भनेर सङ्कल्प गरौँ। म आग्रह गर्न चाहन्छु, म चितवन कांग्रेसको सभापतिको नाताले, मेरो प्रशिक्षण पनि छैन, मलाई मेरा स्वर्गीय पिताजी, स्वर्गीय हजुरबाहरूले रुख बाहेक अन्त भोट हाल भनेर कहिल्यै सिकाउनु भएन। त्यसैले टिकट पाम नपाम।
टिकट पाउँदा पनि नपाउँदा पनि कांग्रेसलाई जिताउने दायित्व हामी सबैको हो भनेर आज हामीले आत्मबोध गर्ने कि नगर्ने? हामी सङ्कल्प गरौँ। आज जुन ढङ्गको पार्टीभित्र सक्रियता देखेको छ, जता गए पनि 1000 मान्छे घट्दैन, ठाउँ भन्दै हुन्छ, बोलाउन पनि पर्दैन। अहिले माडीमा कार्यक्रम छ भनेर अस्ति भनेको फेसबुकमा मात्रै हालेको त्यहाँको आयोजकले स्थानीय 80 जना थियो, बाहिरबाट 800 पुग्यो। यत्रो ऊर्जा आएको छ पार्टीभित्र। मेरो आग्रह के हो भने यो ऊर्जालाई भोलि कम्युनिस्टसँग लड्दाखेरि जोगाउने कि नजोगाउने? कम्युनिस्टसँग लड्दा चाहिँ उठाउनै नसक्ने, काङ्ग्रेसभित्र लड्दा चाहिँ सुताउनै नसक्ने प्रवृत्ति बढेको छ। यसलाई अन्त्य गर्ने कि नगर्ने? हामीले सङ्कल्प गर्ने कि नगर्ने? आजबाट सङ्कल्प गरौँ। त्यसका लागि मेरो तर्फबाट कमी कमजोरी भएको छ भने म सुधार्न तयार छु। म आग्रह गर्न चाहन्छु सबै नेतृत्वहरूलाई, आदरणीय मेरा धेरै अग्रज 3 जना पूर्व सभापतिहरू यहाँ हुनुहुन्छ, तिनैजना बीपी कोइरालासँग सङ्गत गरेका। डाक्टर साहबको त कुरै भएन, शेरबहादुर देउवा रामचन्द्र पौडेलको पनि कुरा भएन, तिनैजना अग्रज नेतृत्वहरू हुनुहुन्छ। आज चितवनको भावना के हो? चितवनका काङ्ग्रेसले के चाहेको छ? म आदरणीय महामन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, चितवनको काङ्ग्रेसले हिजो गठबन्धनको नाममा ठुलो पीडा भोग्नु पर्यो। गठबन्धनको नाममा प्रधानमन्त्रीको कुर्सी जोगाउने नाममा हँसिया तौडामा भोट हाल्नु पर्यो। माओवादीले हात काटिदिएको छ, त्यही हातले गएर माओवादीलाई भोट हाल्नुपर्ने स्थिति बन्यो। म आदरणीय महामन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अस्ति आएर पुष्पकमल दाहाल प्रचण्डले आएर चितवनमा पत्रकार सम्मेलन गरेर जानुभएको छ। उहाँले बोल्नुभयो चितवनकोले भनेर केही हुँदैन अरे, चितवनकोले भनेर केही हुँदैन, माथिबाटै हुन्छ गठबन्धन। खबरदार, चितवन काङ्ग्रेसले चितवन चलाउने हो, केन्द्रले होइन। कसैले भनेको भरमा प्रचण्डलाई भ्रम छ भने मुक्त हुँदा हुन्छ। प्रचण्डलाई काहीँ कतै फेरि माथि मिलाएर यहाँ छोरीलाई मेयर बनाउँछु, म सांसद बन्छु भन्ने सपना देखेको छ भने मुक्त भए हुन्छ, चितवनको काङ्ग्रेसले मान्दैन। हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ महामन्त्रीलाई साक्षी राखेर, चितवनको काङ्ग्रेसले यो चोटि रुखमा बाहेक अन्त भोट हाल्दैन। म महामन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसैले काहीँ कतै काहीँ भ्रम छ भने सुनाइदिँदा हुन्छ माथि। म आग्रह गर्न चाहन्छु, आदरणीय महामन्त्रीज्यू यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, आज नेपाली काङ्ग्रेसको अधिवेशन शानदार ढङ्गले देशभरि हुँदै गर्दा म चितवनको जिल्ला सभापतिको नाताले वर्गीय कुरा यहाँ बोल्नै पर्छ। म यहाँ चितवनको वडा वडामा अधिवेशन गर्न लाग्दै गर्दा, वडा वडाको अधिवेशन सम्पन्न गर्न लाग्दै गर्दा मेरो साथी दुईचोटि डडेलधुराको पार्टी सभापति भइसकेको कर्ण मल्लजी, म यहाँको अधिवेशन शानदार ढङ्गले गर्दै गर्दा कर्ण मल्लजीलाई प्रहरीले घरबाट निस्कन दिएन, त्यहाँको पार्टी सभापतिलाई। त्यहाँको कतिपय वडामा त मत परिणाम सशस्त्र प्रहरीले सुनाउँदै थियो। यो कस्तो दुर्भाग्य हुँदैछ महामन्त्रीज्यू, तपाईँ बोल्ने कि नबोल्ने? बीपीको छोराले बोल्ने कि नबोल्ने? पार्टीभित्र यस्तो विभेद हुन्छ, यस्तो अन्याय हुन्छ पार्टीभित्र? तपाईँ पार्टीको महामन्त्री, बीपीको छोरो, तपाईँले सुख पाउनुहुन्न। देशभरिको कार्यकर्तालाई समान ढङ्गको व्यवहार तपाईँले गर्नुपर्छ। आज चितवनकोले चाहिँ अधिवेशन राम्रोसँग गर्न पाउने, नवलपुरकोले पाउने, अनि डडेलधुराको कर्ण मल्लले अधिवेशन गर्न नपाउने हुन्छ। योभन्दा ठुलो पीडा के हुन्छ पार्टीभित्र? यो कुरा तपाईँले बोल्ने कि नबोल्ने म आग्रह गर्न चाहन्छु। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आज काङ्ग्रेस मलाई लाग्छ अघि शेषनाथजीले धेरै कुराहरू कोट्याउनु भयो, हामीलाई शेरबहादुर देउवा रामचन्द्र पौडेलको मतलब होइन, जो बनोस् पार्टी सभापति, हामी पद्धतिलाई मान्ने हो, विधानलाई मान्ने हो। पार्टीभित्र नेतृत्वहरू परिवर्तन भइरहेको छ। आज शेरबहादुर दाई हुनुहुन्छ, भोलि अर्को दाई आउनु होला, पर्सि महामन्त्रीजी आउनु होला सभापति भएर। जो भने पनि पद्धति। आज जितनारायण श्रेष्ठ छ, भोलि अर्को श्रेष्ठ आएर कुर्सीमा बस्ला। आज जितनारायण श्रेष्ठ छ, अर्को मान्छे आएर पार्टीमा बस्ला। यो पार्टी सिस्टमले चल्नुपर्छ, यस पार्टी विधि र विधानले चल्नुपर्छ, पार्टी केन्द्रीय कार्यालयबाट चल्नुपर्छ, कसैको नेताको घरबाट होइन भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यसैले म आग्रह गर्न चाहन्छु, बोल्दा शुभकामना आदान प्रदानको दिन अलिक कडाइ बोल्यो होला, क्षमायाचना पनि गर्न चाहन्छु। र मात्र के हो भने काङ्ग्रेसलाई मलाई लाग्छ हाम्रो बिचमा एउटै समस्या छ। एउटै समस्या के हो भन्दा काङ्ग्रेस हामी आफन्तसँग मिल्न तयार नहुने। काङ्ग्रेस कम्युनिस्टसँग मिल्नै पर्दैन, काङ्ग्रेस काङ्ग्रेससँग मिले पुग्छ, कसैले हराउन सक्दैन काङ्ग्रेसलाई। हामीले यो अभियान थालनी गरौँ, छोडौँ अब हिजोका समस्याहरू छोडौँ, विधि र पद्धति अनुसार पार्टीलाई चलाऊँ, तेरो र मेरो नभनौँ, त्याग र समर्पणको भावना पनि दिलाऊँ। एकता सम्भव छ, सम्भव छ। मैले त झल झल्ती देखाएको छु। चितवनकै अधिवेशनमा सम्भव छ। चितवनमै हामी एकताबद्ध भएर गयौँ भने सर्वसम्मत रूपमा जिल्ला अधिवेशन गर्न सक्ने हामीले देखेका छौँ। त्यसका लागि थालनी गरौँ। म होइन, मेरो मान्छे होइन, मेरै खल्तीको मान्छे चाहिन्छ भन्ने भावना नराखौँ। म मुक्त भएको छु, मैले भनेको छु, म कुनै पार्टी सभापतिको उम्मेदवार होइन। मेरो तर्फबाट के कन्ट्रिब्युट गर्न, के योगदान दिन तयार छ। जितनारायण श्रेष्ठ महाधिवेशन प्रतिनिधि नआउँदा पनि हुन्छ भन्यो भने नआउन पनि तयार चितवन कांग्रेसलाई एकताबद्ध बनाउनको लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न नेतृत्वहरू? मेरो तपाईँहरूलाई पनि प्रश्न छ। एकताबद्ध चाहिँ बनाउने, एक चाहिँ बनाउने पार्टी, एकताको सन्देश दिउँ भने तर मै चाहिन्छ भन्यो भने एकता नहुन पनि सक्छ। यति कुरा सबैले बुझ्न जरुरी छ। एकताको लागि जितनारायण श्रेष्ठ चाहिँ बाधक छैन। म यही मञ्चबाट महामन्त्रीज्यूलाई साक्षी राखेर उद्घोष गर्न चाहन्छु, यही मञ्चबाट उद्घोष गर्न चाहन्छु। एउटा सन्देश दिउँ चितवनबाट, सङ्कल्प गरौँ, चितवनको कांग्रेस एक ढिक्का छ, चितवनको कांग्रेस मिलेको छ। अब दायाँ बायाँ चितवनको कांग्रेसले रुखमा बाहेक अन्त भोट हाल्दैन अब भनेर सङ्कल्प पनि गरौँ। महामन्त्रीज्यूले यही चितवनको सन्देश केन्द्रमा गएर सबैभन्दा पहिला श्रद्धेय पार्टी सभापतिज्यूलाई सुनाइदिन आग्रह गर्दै मेरा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल।